सूर्य दर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने धरौटीमा रिहा भएको प्रसङ्गबाट। सहकारी बचत अपचलन मुद्दामा रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने धरौटीमा रिहा गर्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। करिब 3 महिनाको अनुसन्धान तथा थुनचेक बहसपछि न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। यस विषयमा थप जानकारी दिन कास्कीबाट हामीसँग अनिताजी हुनुहुन्छ। हेलो अनिताजी।
हजुर अनिल,
अहिले चाहिँ फैसला आएको कुरा छ, के भइरहेछ, कस्तो खालको फैसला हो, सुनाइदिनुहोस् न, बताइदिनुहोस्।
हजुर अनिल, केही बेर अघि मात्रै जिल्ला न्यायाधीश नीतिश राईको इजलासले रवि सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सहितका प्रतिवादीहरूको आदेश जारी भएको छ। केही बेर अघि मात्रै आदेश जारी भएको र प्रतिवादीहरू र प्रतिवादीहरूका परिवारलाई लगेर आदेश सुनाउने काम भइरहेको छ, जुन आधिकारिक रूपमा बाहिर आउट गरिसकिएको छैन। जुन आदेशलाई प्रतिवादीहरूलाई सुनाउने काम भइरहेको छ। आधिकारिक जानकारी आइ नसके पनि सबै यहाँ सहकारी सूर्य दर्शन सहकारी ठगी प्रकरण लगायत सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा गत यही पुस 5 र 7 गते गरी 63 जनालाई पक्राउ मुद्दा दर्ता गरिएको थियो सरकारी वकिलको कार्यालयबाट र आज सोही मुद्दामा आदेश आएको छ। आदेश अनुसार 7 जना प्रतिवादीहरूलाई धरौटीमा रिहा गरिएको भनेर जानकारीमा सुन्नमा आएको छ, तर आधिकारिक जानकारी अदालतबाट आइसकेको छैन र यति बेला भित्र प्रतिवादीहरूलाई आदेश सुनाउने अनि त्यो धरौटीमा छुट्नको लागि प्रक्रियाहरू पुरा गर्ने काम चलिरहेको छ अदालतभित्र भने अदालत बाहिर ठुलो सङ्ख्यामा सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँ निषेधित क्षेत्र घोषणा गरिएको छ कास्की जिल्ला अदालतको केही वरपरको समयलाई भने यहाँ निषेधित क्षेत्रभन्दा केही अगाडि कोमागानी पार्क अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू ठुलो सङ्ख्यामा जम्मा भएका छन्। उनीहरूले धरौटीमा रिहाई भइएको भन्ने अपुष्ट जानकारी पाए लगत्तै बाहिर नाराबाजी गर्ने, हाई हाई रवि दाई भन्ने नाराबाजी गरेर उनीहरूले खुसियाली जसै गरी नाराबाजी गरिरहेको अवस्था छ भित्र भने। बाहिर भने भित्र सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिदेखि लिएर प्रवक्ता लगायतका नेताहरू कास्की अदालतभित्र नै रहेको अवस्था छ र उहाँहरूलाई पनि हामीहरू बाहिर छौँ, आधिकारिक जानकारी आइसकेको छैन। प्रतिवादीका परिवार र प्रतिवादीलाई मात्र भित्र लगेर आदेश सुनाउने र प्रक्रिया पुरा गर्ने काम भइरहेको छ। अनिल।
हवस् त, धन्यवाद अनिताजी। अहिले चाहिँ रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश आइसके। हामीसँग हुनुहुन्थ्यो अनिता घिमिरे हुनुहुन्थ्यो कास्कीबाट।